नमस्कार। यो श्रृङ्खलामा म केही छोटा कथाहरू अर्थात् लघु कथाहरू वाचन गर्न गइरहेको छु, जस अन्तर्गत सुरुमा वाचन गर्ने कथाको शीर्षक छ काल्पनिक वास्तविकता। यस लघु कथाको लेखक हुनुहुन्छ संजय कनवार र कथा यसरी सुरु हुन्छ। बुझ्नलाई समय लाग्दो रहेछ, बिस्तारै कुराहरू बुझ्दैछु। सपना देख्न मात्र सजिलो, पुरा गर्न निकै कठिन हुने रहेछ। आज एक शब्दको दूरी पार गर्न नसक्ने कलमहरू किताब लेख्ने सपना देख्दैछन्। हिजो भर्खर हिँड्न सिकेको म आज उड्ने सपना देख्दैछु। सपनाहरू एउटा जिउने आधार मात्र रहेछन् र तिनै सपनाका खातिर जिउने प्रयत्न गर्दैछु। आज सपना देख्दै पुरा होला कि भनेर कुनै दिन कल्पनाहरूमा पनि म उत्तिकै हराउँछु। यस्तै कल्पनाहरूको भिडमा वास्तविकता जोडिएको कल्पनामा आफूलाई पाएँ। कुरा हिजो आजका होइनन्, धेरै पहिलादेखिको, तर आजसम्म जिउका त्यौँ छ। रानी पोखरी सुकेर पनि भरिएको छ अहिले। धरहरा लडेर पनि आज उभिन सफल भएको छ। तर यो ढलेको सोच झन झन ढल्दैछ। अब त खिया लाग्न थालिसक्यो। त्यो खियाको दुर्गन्ध यत्र त्यत्र सर्वत्र फैलिन थालिसके। कुरा यो हो कि यात्राको सिलसिलामा म मेरो गाउँ जाँदै थिएँ। 10 जना बोकेर हिँडेको टाटा सुमोमा अङ्कलहरू देश र काठमाडौँको फोहोर र धुलो धुवाको बारेमा गाडीमा गफ गर्दै हुनुहुन्थ्यो। हामी नागरिक सचेत हुनुपर्छ भन्दै, ओहो अङ्कल त चेतनशील रहेछन् भनेर मनमा नै सोच्दै थिएँ। थानकोटको ओह्रालो कट्न लास्ट घुम्ती थियो। बाटोमा चिया खानालाई हाइवे भ्यू पोइन्टमा हाम्रो गाडी रोकियो। बिहानै भएकाले चिसो चिसो मौसम छिचोल्न चिया पिउनु पर्यो भनेर म पनि ओर्लिएँ। आन्टी चिया छ? छ बाबु, दिनुहोस् न एक गिलास। हुन्छ बाबु, बस्नुहोस् न। म बाहिर चियाको प्रतीक्षामा बसिरहेको केही छिनमा चिया आइपुग्यो। त्यहाँ म बसेको टेबल अगाडि दुई चारजना अद्वैसी केटाहरू थिए। आकलन गर्दा उनीहरू देशको स्थितिका बारेमा चिया गफ गर्दै थिए। त्यही अद्वैसे सानो हुलमा एउटा परिचित अनुहार पनि रहेछ। मैले एक झलकमै चिनिहालेँ। ललितपुरको महालक्ष्मी स्थानमा केही महिना अघि प्रहरी चेकिङमा हामी सँगै समातिनेमा ती दाजु पनि परेका थिए। ठ्याक्कै त्यो अनुहार मैले चिनिहालेँ, तर उनले मलाई नदेखेकाले हामी बीच कुनै संवाद भएन। मेरो बाइकको ब्लू बुक साथमा नभएका कारण प्रहरी दाजुले मेरो साँचो खोसिदिए र ती दाजुको पनि साथमा लाइसेन्स नहुँदा चाबी खोसिदिए। एकछिन म तनावमा थिएँ। ती दाजुले भने एकैछिनमा चाबी देखाउँदै मलाई भनेका थिए, ह्या भाइ, यसरी कतिन्जेल बस्छौ? 5वटा सय यसो सरलाई खाजा खर्च भनेर खल्तीमा हालिदेऊ, अनि अलि साइडमा गएर बस, चाबी हातमै आइहाल्छ नि यार। No problem man, modern problem require modern solution भन्दै मेरो अगाडिबाट आफ्नो बाइकमा उनी रफ्तारमा सात दोबाटोतर्फ लागेका थिए। उनको इङ्ग्लिस पनि पुरा एसेन्ट मिलेको थियो र उनी पढे लेखेका थिए भनेर थाहा पाउन सजिलै सकिन्थ्यो। मेरो भने ट्राफिक दाजुले चिट काटिदिए केही बेरमा। चिया पसलका तिनै दाजुको आवाजले मलाई उनलाई नोटिस गर्न बाध्य पार्यो। उनी साथीहरूमाझ मैले प्रष्ट सुन्न सकिने आवाजमा बहस गर्दै थिए, ह्या मुला, देश बिगारेकै भ्रष्टाचारीहरूले। अचेल म भ्रष्टाचारीको उदाहरणमा म आफूपछि उनलाई नै याद गर्ने छाप छाडेका थिए। तर उनी आफै आज यस्ता कुरा गर्दा मलाई निकै ताजुब लाग्यो। मनमा नै भने, छेपारोभन्दा चाँडो मान्छेले पो रूप फेर्दा रहेछन्। अहिले आफ्नो आँगनमा भैँसी नदेख्नेले अरूको अङ्गमा जुम्रा देख्छन् भन्थे हो रहेछ भनेर आफैलाई भने। गाडीले हर्न बजाउन थाल्यो। म हतार हतार चियाको पैसा तिरेर गाडीतर्फ बढेँ। गाडी गन्तव्यतिर हुइँकिँदै थियो। गाडी निरन्तर कुद्दै थियो। ती अघिका अङ्कलले लेज र कुरकुरे खाँदै थिए र लेज कुरकुरेका खोल उनले झ्यालबाट फुत्त फालिदिए। अघि फोहोर मैला नागरिक चेतनशील भए आफै व्यवस्थित हुन्छ भन्दै हुनुहुन्थ्यो। अहिले आफैले फोहोर फालेर चेतना जगाइदिनु भयो। ओहो हो भनेर चुपचाप बसेँ र फाल्न लैसकेको मैले खाएको लेजको खोल झोलामा हालेँ। पहिले कतै सुनेको थिएँ, the day I see somebody doing wrong I correct myself भनेर आज लागू गरेँ। मेरो सफर यी दुई साना घटनाले निकै सहज बनाइदिए। यी घटनालाई सोचेर मेरो समय गाडीमा बसेको थाहै पाएन। घर गएर आजको घटना सम्झिएर लेख्न थालेँ एक एक कुराहरू। देश नेताहरूले होइन, हामी जस्ता नागरिकले गर्दा पनि बिग्रिएको रहेछ। आफूलाई हामी सोचमा सर्वश्रेष्ठ सोच्छौँ, तर अरूको अगाडि मात्र त्यस्तो सोच्छौँ। हामी देखावटी भएर धेरै कुरा बोल्ने र बोलेको कुरा कुनै नगर्ने, ठ्याक्कै हाम्रा नेताहरू जस्तै। अनि नेतालाई के गाली गर्नु, आफू जस्तो अरू नै त्यस्तो, फरक केही छैन नेताहरू र हामीमा। सोसल मिडियामा चर्का नाराहरूको स्ट्याटस लेखेर फेम लाइन खोज्छौँ, तर खोइ त व्यवहारमा। यसरी सोच्दा सोच्दै 10 बजेछ। म बत्ती निभाएर थाकेको शरीरलाई आराम दिनतर्फ लागेँ। घुस लिने र दिने दुवै देशका शत्रु हुन्। जय नेपाल। अहिले हामीले सुनिरहेको कथाको शीर्षक थियो काल्पनिक वास्तविकता। अब अर्को कथाको वाचन गर्छु। शीर्षक छ बिरानो मुलुक र यसका लेखक हुनुहुन्छ लेखराज बस्नेत प्युठानबाट। लेखराज बस्नेतको कथा बिरानो मुलुक यसरी सुरु हुन्छ। भनिन्छ नि, जिन्दगी त दुई दिनको घाम छाया हो। कति दिन बाँचिन्छ र कहिले मरिन्छ थाहा नै हुँदैन। तर होइन रहेछ, किनकि जब आफ्नैले धेरै माया ममता दिँदा दिँदै पनि चटक्कै बीच बाटोमा छोडेर जाँदा रहेछन्, तब मात्र थाहा हुँदो रहेछ जिन्दगी त चोट र आँसुमा डुबेकोलाई थाहा हुँदो रहेछ। कति धेरै माया दिएको थिएँ मैले उनीलाई, तर जब पेट र गोजी भरियो बिस्तारै आफै टाढा हुँदै गइन्। त्यसैले त लेख्न मन लाग्छ हजुरलाई यो कथा। मेरो नाम राजन हो दाजु। मेरो घर हुम्ला जिल्लाको एकदमै चिसो मौसम हुने ठाउँमा जन्मेको हुँ। म यति बेला मेरो कोही आफ्नो नभएको महसुस गर्दैछु, किनभने मेरो खुसी र ओठको हाँसो देख्न नसक्ने दैवले सबै खोसेर लग्यो। मेरी आमा मलाई सानोमा सधैँ भन्ने गर्नुहुन्थ्यो, बाबु कसैको विश्वास नगर्नु, स्वार्थी छ यो दुनियाँ। सत्य रहेछ, किनभने 2072 सालको भूकम्पले मेरो प्यारा बाबा आमा खोसेको थियो र आज मेरो मायालाई पनि मबाट टाढा बनायो। सानोमा 3 जनाको सुन्दर र सबै कुरामा सम्पन्न परिवार थियो। हाम्रो बाबाको पुलिसमा जागिर थियो। जसरी तसरी घर खर्च चलाउनु भएको थियो र मलाई एउटा राम्रो स्कुलमा पढाउनु भएको थियो। तर विडम्बना, मामुलाई क्यान्सर जस्तो भयानक रोगले च्यापेको थियो। मामुलाई हरेक महिना रोगको चेकअप गराउनु पर्थ्यो। काठमाडौँमा म धेरैजसो मामा घरमा बसेर पढ्नु पर्थ्यो। बाबा पनि आफ्नो काम र मामुको उपचारको लागि मामुसँगै जानुहुन्थ्यो। एक दिनको कुरा हो, म स्कुलबाट घर आएर बसेको थिएँ। मामु एक्कासी बेहोस भएर भुइँमा पछारिनु भयो। म हतारिँदै मामु कहाँ गएर अत्तालिँदै रुन थालेँ। मामुलाई धेरै उठाउन खोजेँ, तर मामु उठ्नु भएन। एकैछिनपछि पल्ला घरे आन्टी आउनुभयो।
हतारिँदै मामुको मुखमा पानी हालिदिनु भयो अनि मामुको होस आयो। होस त आयो, तर एकैछिनमा फेरि बेहोस हुनुभयो। आन्टीले एकैछिनमा गाउँका मान्छे गुहार्नुभयो। एम्बुलेन्स पनि बोलाएको रहेछ। एकैछिनमा एम्बुलेन्स आइपुग्यो र आन्टी मामुलाई लिएर नजिकैको हस्पिटलमा लानुभयो। बाबालाई पनि बोलाइएको रहेछ। म त बच्चा नै थिएँ, रुनमै व्यस्त भएँ। मामुको रोग निकै बढेको हुनाले डाक्टरले यहाँ केही गर्न नसक्ने भनेपछि मामुलाई लिएर काठमाडौँ जानुपर्ने भयो। आन्टीले मलाई घर फर्काउनु भयो र आन्टी मामुलाई लिएर काठमाडौँ जानुभयो। बाबा पनि काठमाडौँ पुगिसक्नु भएको रहेछ। मामुको रोग धेरै नै नराम्रोसँग बढेको हुनाले अपरेसन गर्नुपर्ने भएछ। केही दिनपछि मामुलाई होस आयो र आन्टी घर आइसक्नु भएको थियो। धेरै दिनको अस्पतालको बसाइपछि मामुको आरामको लागि रुम लिएर काठमाडौँमा नै बस्नुपर्ने भयो। बाबा मामुसँगै बस्नुहुन्थ्यो र म मामा घरबाटै स्कुल जान थालेँ। एक दिनको कुरा, मेरो एकदमै कालो दिन परेको रहेछ। मलाई के थाहा र, म त बच्चा नै थिएँ। शनिबारको दिन थियो। दिउँसो करिब 12 बजेको थियो। बाहिर धेरै नै ठुलो पानी परेको हुनाले म खाना खाएर सुतिरहेको थिएँ। एक्कासी सबै जमिन हल्लिन थाल्यो। म एकदमै डराएँ, किनभने मैले कहिले पनि यस्तो घटना भएको देखेकै थिएन। धेरै नै समयसम्म हाम्रो घर गाउँ सबै बेसरी कामिरहेको थियो, तर वास्तवमा त्यसलाई भूकम्प आएको भन्दा रहेछन् गाउँले भाषामा। त्यसको केही समयपछि काठमाडौँबाट गाउँमा आन्टीलाई फोन आयो। धेरै ठुलो भूकम्पले गर्दा बाबा मामु बसेको घर भत्केको रहेछ। मेरो बुबा आमा दुवै रहनु भएन। बाबा मामुको लास भेटाउनेहरूले फोन गरेका रहेछन्। आन्टीले गाउँमा खबर गरेपछि मलाई थाहा भयो। म त जिउँदै मरे जस्तो भएँ। मामु बिरामी भएकै कारण राम्रोसँग बुबा आमाको माया नै नपाएको म यसरी बाबा मामु नै गुमाउनु पर्दा म त छाँगाबाट खसे जस्तै भएँ। कति रोएँ, कराएँ, धेरै चिच्याएँ, तर त्यो निर्दयी पापी दैवले कहाँ सुन्थ्यो र मेरो कुरा। त्यो त लुट्न आएको थियो मलाई, सधैँभरि रुवाउन आएको थियो। मेरो सबै सर्वस्व लुटेर लग्यो। म एक्लो छोरा कहाँ जाउँ, के गरौँ यो स्वार्थी संसारमा? तर के गर्नु, जे जसो भए पनि भुल्नै पर्ने प्राकृतिक रीत रहेछ। 13औं दिनको पुण्यतिथि सकेपछि मेरो दुःखका दिनहरू सुरु भए। म मामा घर बसेर पढ्थेँ। मामा पनि कतिन्जेल पढाउन सक्नुहुन्थ्यो र परदेशमा कमाएको पैसाले घर खर्च चलाउन नै ठिक्क हुन्थ्यो। त्यसैमाथि मामाका छोराछोरी पनि पढ्ने भइसकेका थिए। अनि कसरी पढाउँथे त? मलाई पढेको भन्ने त नातो मात्र थियो। पढ्नुभन्दा घरायसी काम धेरै गर्नु पर्थ्यो। कोही नभएको टुरो न थिएँ, के नै गर्न सक्थे र? जसरी तसरी 4-5 वर्ष मामा घरमै बिताएँ र उतैबाट काम गर्न थालेँ। पढाइलाई पहिले नै भुलिसकेको थिएँ। गाउँमा काम धेरै नपाइने भएकोले विदेशिनु पर्ने भयो। मामा इन्डिया आउने जाने गर्नुहुन्थ्यो। म पनि मामासँगै गएर इन्डियामै काम गर्न थालेँ। काम गर्दै धेरै समयपछि म नेपाल फर्किएँ। नेपालमा धेरै दिनको बसाइपछि म पासपोर्ट बनाएर फेरि विदेशिएँ। मलेसियाको एउटा जुत्ता फ्याक्ट्रीमा काम गर्न थालेँ। काम गर्ने क्रममा मलाई धेरै दिनदेखि बन्द भएको फेसबुक खोल्न मन लाग्यो। इन्डिया बस्दा खोलेको फेसबुक आइडीको पासवर्ड मोबाइलको किबोर्डमा थिचेपछि मेरो पुरानो फेसबुक खुल्यो। त्यहाँ 2-3 वटा ग्रुप म्यासेज र एउटा फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। मेरो ध्यान पहिले फ्रेन्ड रिक्वेस्टतिर गयो। एउटा असाध्य सुन्दर, सुशील र धेरै राम्री देखिने युवतीको रहेछ। मुसुक्क हाँसेको भुइँतिर हेरे जस्तो गरेर एउटा हातले कपाल मिलाउँदै गरेको फोटो थियो।
त्यो युवतीको प्रोफाइलमा मैले हतारिँदै उनको फ्रेन्ड रिक्वेस्टलाई कन्फर्म गरेर हल्का बोलिहाल्न मन लाग्यो। म्यासेज गरिहालेँ हाई भनेर। फेसबुक हेर्दै थिएँ। उनले पहिले नै मेरो पुरै प्रोफाइल चेक गरेर मेरो सबै पोस्टहरूमा लाइक कमेन्ट गरिसकेकी रहेछन्। मेरो मन अझ खुसी हुन थाल्यो र 3-4 घन्टापछि उनी अनलाइन आइन् र म्यासेज रिप्लाई गरिन्। हजुर के छ खबर, सन्चै हुनुहुन्छ? मैले भने, सन्चै। अनि को हुनुहुन्छ नि, घर कहाँ पर्यो? उनले आफ्नो घर सिन्धुली बताइन् र अहिले काठमाडौँ बस्दै रहेछन्। यसै गरी दिनहुँ कुरा हुन थाल्यो। कुरा गर्दै जाँदा कुनै बेला उनी मेरो मनमा बसिछन् थाहा नै भएन। हाम्रो माया त यतिसम्म गाढा भएछ कि हामी एक अर्का बिना बाँच्नै नसक्ने भयौँ। बिहान 5 बजेको मर्निङदेखि सुरु हुने हाम्रो कुराकानी राति 12 बजेसम्म पनि सकिने थिएनन्। कुराकानी बढ्दै गयो अनि माया पनि उत्तिकै बढ्दै गयो। कहिलेकाहीँ झगडा हुन्थ्यो, तर उनले छिट्टै नै बोलाउँथिन्, फेरि बोलिहाल्न मन लाग्थ्यो। हो, हामीले कहिल्यै नछुटिने बाचा कसम पनि खाएका थियौँ, तर भने जस्तो नहुँदो रहेछ। यसै क्रममा मेरो घर आउने समय पनि बिस्तारै आउँदै थियो। म गाउँ आएपछि बिहे गर्ने भनेर हामीले पहिले नै कुरा सकाइसकेका थियौँ। एक दिनको कुरा, मैले हतारिँदै उनलाई फोन गरेँ। म घर आउन लागेको जानकारी दिएँ। उनी निकै खुसी भइन् अनि म पनि उत्तिकै खुसी थिएँ। घर फर्किनुभन्दा पहिलो दिन हामी निकै बेर कुरा गरेका थियौँ अनि म घर फर्किएँ। म पहिले मामा घरमा गएँ र त्यसको अर्को दिन हाम्रो भेट हुने कुरा थियो। म बिहान छिट्टै उठेर नुहाउन थालेँ। माइजूले भन्नुभयो, बाबु कहाँ जान लाग्नुभएको यति छिट्टै उठेर? मैले माइजूलाई सबै कुरा बताएँ। माइजूले जिस्काउँदै भन्नुभयो, सधैँका लागि घर भित्राइदिए भइहाल्छ नि, मलाई पनि सजिलो हुन्थ्यो। म हाँस्दै हस् माइजू भन्दै घरबाट निस्किएँ। बाटोभरि उनलाई नै याद गर्दै भेट्ने भनेको गन्तव्यसम्म पुगेँ। उनी त मभन्दा पहिले नै पुगिसकेकी रहेछन्। मलाई अलि चिन्न गाह्रो भयो, तर उनले परेबाट चिनिसकिछन्। हाय भन्दै उनी मेरो नजिक आइन् र भनिन्, के छ खबर, सन्चै हुनुहुन्छ? मलाई अलि लाज लाग्यो। मैले उनको हात समातेर माथि बसेर कुरा गरौँ है भनेर हामी माथि निस्क्यौँ। दिनभरि सँगै कुरा गर्दै निकै रमायौँ। साँझ परेपछि फेरि छुट्टिने बेला भयो। केही दिनपछि बिहे गरिहाल्ने कुरा भयो। हामी निकै खुसी थियौँ र हामी छुट्यौँ। रातभरि फोनमा कुरा भयो। यसै गर्दा हाम्रो माया निकै बढिरहेको थियो। धेरै दिन बितिसक्यो कुरा गर्दा गर्दै र बीचमा म केही कामको लागि एकदमै हतारमा काठमाडौँ जानुपर्ने भयो। म काठमाडौँतिर लागेँ, तर हतारमा उनलाई भन्नै बिर्सेछु। म काठमाडौँ पुग्ने बित्तिकै उनलाई फोन गरेँ र सबै कुरा भने। खै उनको मनले के सोचेछ, 2-3 दिनसम्म फोन नै अफ गरेर राखिन्। म धेरै बिजी भएकोले बारम्बार फोन गर्न पनि पाइनँ। काठमाडौँको काम सकाएर म घर फर्किएँ। उनलाई धेरै म्यासेज गरेको थिएँ, रिप्लाई आएको थिएन। धेरै दिनको पर्खाइपछि उनको फोन आयो। म हतारिँदै उनको फोन उठाएँ। उनको भाइले गरेका रहेछन्। उनको भाइले दिदीको बिहे नेपाली आर्मीसँग भइसकेको बताए र दिदीले अब यो नम्बरमा कहिले पनि फोन नगर्नु भनिदिन लगाएको बताए। म केही बोल्नै पाएको थिएन। यति भन्दै भाइले फोन काटेर मलाई ब्लक गरिहाल्यो। म एकदमै पागल भएँ। के गर्न सक्थेँ र मैले? आखिर गरिब टुहुरो नै त थिएँ। आँखामा सजाएको सपनाहरू आँसुले बगाइदियो। बुनिएका ती विपनाहरू अन्धकारले छाइदियो। हाँस्न खोज्दा सम्झी खुसीको पल दुःखले रुवाइदियो। चाल्न खोज्दा पाइलाहरू अतीतको घाउले दुखाइदियो। चाल्न खोज्दा पाइलाहरू अतीतको घाउले दुखाइदियो। सपना यो साकार हुन्न जति देखे पनि, मनको भावना पुरा हुन्न जति लेखे पनि।
सङ्गीतको वचनलाई भन्दा शब्दलाई बुझ्ने गर्नु, सङ्गीतको वचनलाई भन्दा शब्दलाई बुझ्ने गर्नु, मानिसको सौन्दर्यलाई भन्दा व्यवहारलाई बुझ्ने गर्नु, मानिसको सौन्दर्यलाई भन्दा व्यवहारलाई बुझ्ने गर्नु। लेखराज बस्नेत प्युठान, प्रमिसा पौडेल गुल्मी, हाल बिरानो मुलुक। यो कथा एउटा काल्पनिक कथा मात्रै हो। यदि कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ भनेर लेखकले लेख्नुभएको छ। यो कथा यतिमै पुरा हुन्छ। यसै गरी अर्को कथा वाचन गर्छु। अनिश अतीतले लेख्नुभएको कथा स्विट्स रुम म र कोरोना। कथा यसरी सुरु हुन्छ। हस्पिटलको नम्बरबाट आएको फोनले निन्द्रा पुरै बिथोलिदियो। म खङ्ग्रङ्ग हुन्छु। एक्कासी मनमा हजारौं विचारहरूको जन्म भयो। मार्न मन नलागेको होइन, तर आफूले नै जन्माएको थिएँ, सकिनँ। एकछिन टोलाएछु नम्बर हेर्दै। जिन्दगी पनि बडो गजबको छ। उनीसँगको पहिलो भेट सम्झिन सक्दिनँ। नदेखेको भने पक्कै होइन, देखेकै हो। पंकी हेयर, चार्मिङ फेस अनि बोलिरहने मान्छे उनी नै थिइन्। क्या गजब थियो ती दिनहरू, दिन होइन रातहरू। हो, साँच्चै गजब थियो। मैले चासो राख्न छोडिदिएँ। जोसँग नजिक हुन सकिन्छ उसैको पो चासो लिनुपर्छ भन्ने लाग्थ्यो। त्यसैले टाढै भइरहेँ। तिम्रो नजिक आउने बहाना केही थिएन मसँग, नभएकी जाति जस्तो पनि लाग्थ्यो। मैले त तिमीलाई याद नै गरेको थिइनँ, यस्तै भन्दै थियौ तिमी। तिमीसँग नजिक हुने माध्यम फेसबुक थियो। फेसबुकमा पनि तिम्रो र मेरो खासै कुरा नै नहुने। यसरी नै बित्थ्यो कैयौँ दिनहरू, हप्ताहरू, महिनाहरू। मन पनि धेरै कुरा सोचिरहन्छ। ला, फोन उठाउन बिर्सिएछु। सायद चाहिन, केही बुझिन मनका भाव। मिस कलको लिस्टमा गएर नम्बर सुरक्षित बसेछ। जसरी मनमा हरेक पुराना यादहरूको ककटेल सुरक्षित छन्, पुरानो रक्सी जस्तै गहिरो नसा बोकेका। कोल्टे फेर्छु अनि फेरि कोल्टिन्छु। कोल्टिँदै गर्दा पुनः फोन बज्छ। यो पटक मिस्ड हुन नदिन बल गरेरै उठाउँछु। अधबैसे आवाज झर्कै लाग्ने गरी कानभरि गुन्जिन्छ। नाम ठेगाना सोधेपछि बल्ल तल्ल कुरोको निचोडमा आउँछ। म सुनिरहेछु छिनछिनमै उसको उत्तर फर्काउँदै। ऊ बोल्दैछ, तिम्रो कोरोना पुष्टि भयो, अब रुमबाट बाहिर ननिस्किनु, साथीभाइहरूलाई पनि नभेट्नु। खै के के भन्दै थियो। म अर्धबेहोस अवस्थामा अपरेसन थिएटरमा छिराउनुभन्दा अगाडि दिएको इन्जेक्सनले जस्तै लट्ठिएको थिएँ। तपाईँलाई दुःख पर्दा सबैभन्दा पहिला कसलाई सम्झिनुहुन्छ? एक दिन उनले सोधेकी थिइन्। मैले हाँस्दै जवाफ दिएँ, तिमीलाई। नपत्या जसरी पुनः प्रश्नहरू तेर्साएकी थिइन्। मैले उनको चित्त बुझ्ने जवाफ दिएको थिएँ। त्यसपछिका दिनदेखि नै हो उनी मेरो नजिक भएकी। झर्को लाग्दा लाग्दै उसको हरेक प्रश्नको जवाफमा मैले हुन्छ भने, अब 10 दिन हाम्रो निगरानीमा बस्नुपर्छ भन्दै लिन आउने समयको जानकारी गराएर फोन डिस्कनेक्ट गर्यो। फोन मात्रै होइन, मेरो मन डिस्कनेक्ट भयो। मन मात्रै पनि होइन, हरेक कुरा डिस्कनेक्ट भइरह्यो। विश्वलाई आक्रान्त बनाएको कोभिड-19ले मलाई पनि छोडेन। लाखौँले कोभिड-19 पोजिटिभको लिस्टमा आफ्नो नाम चढाउँदै गर्दा म अछुतो रहन सकिनँ। मेरो पनि नाम ती लामो लिस्टमा सुरक्षित साथ लेखिसकेको हुनुपर्छ। जापानमा कामसँगै कर्मचारीहरूले फर्मालिटी पनि उत्तिकै अपनाउँछन्। उनीहरूले भनेको नमान्दा आफ्नै कारणले अरू एकाधको नाम पनि कोभिड पोजिटिभको लिस्टमा मेरोभन्दा तल नआउला भन्न के सकिन्थ्यो र?
एक साता बितिसकेको थियो कामबाट बिदा दिएको पनि। परदेशमा सबैको समस्याहरू उस्तै हुन्छन् काम नहुँदा। परदेश भन्नु नै समस्या नै समस्याको एउटा पिञ्जडा न हो। खुसी हुन पनि कैयौँ यामहरूको पर्खाइमा बसिरहनु पर्ने। काम बिदा हुनु भनेको समस्याहरू बढ्नु अनि दिमागमा प्रेसर थपिनु हो। अरू पनि धेरै हुन सक्छन्। काम बिदा हुनु भनेको पैसा नहुनु हो, आफूलाई ऋणमा डुबाउनु हो, कलेजमा तिर्ने पैसाको जोहो गर्न नसक्नु हो। समस्या नै समस्याको खाल्डोमा पर्नु र आफूलाई अगाडि बढाउन नसक्नु हो। अस्तिको दिन मात्रै हो कामबाट फोन आएको थियो। अर्को हप्ताबाट काममा आउनु भन्ने प्रस्तावले मन फुरुङ्ग भएको थियो। नाचम नाचम मन नलागेको पनि होइन, तर नाच्नको लागि पनि उचित स्थान र समयको आवश्यकता पर्दो रहेछ। एक दिनमै फिल्ममा हेरिएको दृश्य जस्तै भएको छु म। अहिले नाच्नु होइन, रुन मन लागेको छ। कोभिड-19 पोजिटिभ आएकोमा कुनै विस्मात लागिरहेको छैन। खै किन हो, मेलो पाउँदिन। शरीरले सरल ढङ्गमा नै पहिले झैँ आफ्नो कार्य सम्पादन गर्दैछ। नगरेको भए पो अर्को कुरा। ममा कुनै समस्या छैन। सायद मेसिन पो बिग्रियो कि? अनि सोध्छु, यो नेपालको कुनै एउटा नाम चलेको हस्पिटल होइन जहाँ काम सुस्त र रिपोर्ट पैसाको लागि गलत निकालिदियोस्। यो त जापान हो अनि फ्री कस्टमै सबै चेकअप र भरपर्दो रिपोर्ट पछिको उनीहरूले गर्नुपर्ने जिम्मेवारी थियो। मनभरि आउने फ्रीका विचारहरूले कतै मलाई गलाएर बिरामी पो बनाउने हो कि? ओहो, डर पनि कता कताबाट आइदिन्छन्। साउथ इन्डियन मुभीमा गुन्डाहरूको इन्ट्री एकपछि अर्को गर्दै भए झैँ। एकछिन सोच्नै छाडिदिन्छु। बेकामका कुराहरू सोचेर मात्रै किन समयको बर्बाद गर्नु? बिना सित्तीमै मनमा किन डर पैदा गर्नु? वनको बाघले नखाँदै मनको बाघलाई किन खान दिम्म? सोच्दा सोच्दै सेकेन्ड, मिनेट, घन्टा अनि दिन बितेछन्। आज त लिन पो आउँछन् मलाई। खै कहाँ लान्छन्, होटल कि हस्पिटल? यस्तै गरी डराउने हो भने सायद हस्पिटल नै भर्ना हुनुको विकल्प छैन। कसैलाई सुनाउन मन लागेन। अबको केही दिन फोन अफ गर्नुपर्छ भन्ने लाग्यो। घरमा एक हुल अक्षरका ठेली पठाएँ। उनलाई पनि फोन बिग्रेको छ भन्ने म्यासेज पठाएपछि ढुक्क भएर फोन अफ गरिदिएँ। आलिसान होटलको एउटा कोठामा कैद भएको छु म। कुनै ठूलो अपराधको कर्तुतमा समातिएको अपराधी झैँ। सबैले अपराधी मानेको तर अदालतबाट सुनवाई नभइसकेको जेल जस्तै लाग्छन् परिवेश, कोठा अनि सबै कुरा। आफूलाई कैदी झैँ व्यवहार गर्न खोज्छु। सोध्छु, जेल र यहाँ धेरै फरक छ। बत्ती आफूले चाहेको बेलामा नै बाल्न सक्छु म यहाँ। सानोमा सुनेको थिएँ, जेल त कालो हुन्छ, बत्ती त के घामको मसिनो प्रकाश पनि भित्र छिर्दैन। यहाँ सबै थोक छ। सायद यो 5 तारे होटेल हो अनि म 10औं तल्लाको स्विट्स कोठामा कोरोना विरुद्धको जसन मनाइरहेछु। अनिश अतीतले लेख्नुभएको कथा कोरोना र मको वाचन पूरा भएको छ। अब वाचन गर्छु विद्या खड्काले लेख्नुभएको कथा जिन्दगीलाई माया गरौँ। विद्या खड्काको कथा यसरी सुरु हुन्छ। जसरी फूलबारीमा अनेक थरी फूल फुलेको कारणले त्यो फूलबारीको नाम बगैँचा बनेको छ, जसरी इन्द्रेणीमा 7 फरक रङ भएकाले त्यो 7 धर्काको नाम इन्द्रेणी बनेको छ, त्यसरी नै हाँसो, आँसु, मिलन, बिछोड, हार, जित यस्तै यस्तै अनगिन्ती मोडहरू भएकोले हामी मानिसलाई पनि एउटा नाम दिएको छ, जिन्दगी। एकछिन कल्पना गरौँ न, एउटै मात्र फूल फुल्ने भए त्यो फुलबारीको नाम बगैँचा हुन्थ्यो होला त? अनि एउटै मात्र रङ हुने भए नि त्यो सात धर्काको नाम इन्द्रेणी हुन्थ्यो होला कि नै? सायद फुलबारीमा अनगिन्ती फुलहरू नै सुहाउने भएर होला अनगिन्ती फुलहरूको हुल बगैँचा भएको। इन्द्रेणीमा सातैवटा रङको महत्त्व भएकाले इन्द्रेणी आज सुन्दर इन्द्रेणी बनेको होला। हुन पनि यसको महत्त्व कति छ हेर्नुहोस् न, सधैँ आउँदैन, तर आएपछि हर कोहीले यसलाई हेर्न रुचाउँछन्। त्यस्तै हजुर, जिन्दगीमा पनि सबै कुराको मेल हुन जरुरी भएर नै हामी मानिसभित्र महसुस गर्न मिल्ने मनको स्थापना भएको होला। एकैछिन सोचौँ न, महसुस हुन्छ र त दुखेको बेला मन पग्लिएर नयनबाट आँसु झर्छ, अनि झरिसकेपछिको आनन्द फेरि मन गाँसिएर ओठको मुस्कान बन्न पुग्छ। त्यसैले त हर कोहीको जिन्दगी किम्तीको छ। आज यो समयमा आएर हामीमध्ये धेरैले आफ्नो जिन्दगीको हत्या गरिरहेका छौँ। हेर्नुहोस्, हाम्रो सृष्टि नै यसरी नै भएको छ। हामी अजम्बरी छैनौँ। जन्मिएपछि एक दिन हाम्रो जिन्दगी समाप्त हुने एकमात्र सत्य कुरा हामीलाई थाहा छ। फेरि पनि हामी किन समयभन्दा अगाडि नै जिन्दगीसँग उसको जिन्दगी खोज्दैछौँ? बगैँचाको फुललाई पनि थाहा छ, ऊ सधैँ त्यो बोटमा फुल्दैन, अनि फुलिसकेपछि पनि म कसको हातमा हुन्छु या कुन दोबाटोमा छरिएको हुन्छु थाहा छैन, तर पनि ऊ फुल्न डराउँदैन। फुल्न पाउन्जेल आफू बनेर फुल्छ। त्यसैले हजुर, जिन्दगी जति कठिन भए पनि जीवनको हत्या सही बाटो होइन। हामीले के बुझ्नुपर्छ भने जसरी हाम्रो जिन्दगी पर्मानेन्ट छैन, त्यसै गरी हाम्रो दुःख र पीडा पनि पर्मानेन्ट छैनन्। हामीमा त्यो किसान जस्तै धैर्यता हुनुपर्छ। हेर्नुहोस् त, असारमा रोपेर मङ्सिरसम्म धैर्यताका साथ त्यो बाली कुर्छ अनि धानका एक एक दानासँग रमाउँछ। हामीले पनि केही पलको अमिलो अनि धमिलो पीडालाई सहन सक्यौँ भने गुलियो अनि चम्किलो खुसी अवश्य आउँछ। शिशिर ऋतुमा सबै पातहरू झर्छन् र त वसन्तले फेरि नयाँ हरियाली ल्याउन पाउँछ। कोइलीले गाउन पाउँछे अनि गोठाला दाइले सुसिली हाल्न पाउँछन्। त्यस्तै जिन्दगीमा पनि कहिलेकाहीँ अप्ठ्यारा खुड्किलाहरू आउँछन् र त हामीले जिन्दगीबाट केही अलग खालको पाठ सिक्न पाउँछौँ अनि अप्ठ्यारा बाटोहरूमा सम्हालिएर हिँडिसकेपछि सजिलो बाटोहरूमा स्वतन्त्र भई कुद्नुको मजा छुट्टै हुन्छ। होइन भने सधैँ सजिलो बाटोमा कुदिराख्दा खुट्टाले हिँड्नुको महत्त्व नै बिर्सिन सक्छ। पीडा कसको जीवनमा हुँदैन र? हेर्नुहोस् न, त्यो आफ्नो आँखा नखुलेका बचेरालाई खाना खोज्न उडेकी ममतामयी चरीलाई पनि थाहा छैन म खाना लिएर आइपुग्छु कि उता गुलेलीको शिकार हुन्छु। तर ऊ उड्छे, गुलेली बिर्सेर उड्छे, आफ्ना सन्तानको भोक सम्झेर उड्छे। त्यसैले त हामीले पनि एउटै दुःखमा अडिएर जिन्दगी समाप्त गर्नु हुँदैन। मुस्कुराउने बाटो खोजेर आफ्नो उडान भर्नुपर्छ। एकछिन मनन गर्नुहोस् त, हाम्रो जिन्दगी बन्न पुरै 9 महिना लागेको छ अनि त्यो 9 महिना कुर्ने हामी होइन, हामीलाई जन्म दिने आमा हो। यहीँबाट केही सिकाउन आफूभित्र अर्को ज्यान राखेर त्यो ज्यानको धैर्यताको साथ कुर्ने त्यो आमालाई विश्वास थियो हाम्रो जन्मप्रति भने आज हामी कसरी त्यो आमाको ममतापूर्ण हुर्काएको जीवनलाई एउटा कारण खोजेर समाप्त गर्न सक्छौँ। अनि हामी जन्मिसकेपछि त्यो बाबालाई विश्वास थियो हाम्रो खुट्टाप्रति, त्यसैले त ताते गर्न सिकाउनु भएको थियो। अनि आज त्यो माया र भरोसाले सिकाएको तातेले खुट्टा मजबुत भएपछि मेरो सन्तान अब हिँड्न सक्छ भन्ने विश्वासको छाप त्यो बाबाको मनमा बसिसकेपछि हामीले आफ्नो जिन्दगी हरेस खाएर आफूले आफ्नै जीवनसँग जीवन खोज्नु के सही होला त? हामीलाई खुसी हुन कुनै ठुलो कारण चाहिँदैन। हामीभित्र महसुस हुने मन छ भनेर पनि धेरै खुसी हुन सक्छौँ।
यदि खुसी दुःख केही पनि महसुस नै नहुने भएको भए के हाम्रो जीवन जीवन रहन्थ्यो होला त? अनि यही महसुस भन्ने शब्दले नै हामीलाई मुस्कुराउने बाटो खोज्न प्रेरित गर्छ। यही महसुसले नै सिकाउँछ, तिम्रो दुःख सधैँको लागि होइन, खुसी हुने बाटोहरू धेरै छन्, खोज भन्छ। अनि हामीले यो महसुसको गलत प्रयोग गरेर आफ्नो जीवन समाप्त गर्नु के सही बाटो हो र? यसो गर्दा सही बाटो देखाउने महसुसको पनि हत्या गर्छौँ हामीले र अमूल्य जिन्दगीको पनि। भनिन्छ नि, सर्ट एन्ड स्विट, छोटो अनि मिठो हो। हामीले पनि हाम्रो छोटो जिन्दगीको मिठो कथा लेख्नुपर्छ। मिठो भन्दैमा त्यो मिठोभित्र गुलियो मात्र पर्दैन। चियाको लागि मिठो चिनी भए जस्तै तरकारीको लागि मिठो नुन हो र अचारको लागि मिठो अमिलो र खोर्सानी। त्यस्तै जीवनमा पनि नुन, चिनी, पिरो र अमिलो जस्तै अनेक मोडहरू आउँछन्। यसलाई चिया, तरकारी र अचारमा जस्तै मिलाउने काम हाम्रो हो, किनकि जीवन हाम्रो हो, जिन्दगी हाम्रो हो। साथ भन्ने शब्द सुनेको छौँ नि होइन हामीले? सानो शब्द तर ठुलो अर्थ। फर्सीको लहरालाई बाँसको टेकुको साथ चाहिए जस्तै हो हाम्रो जिन्दगीलाई पनि। सबैभन्दा पहिला हामी आफैको साथ चाहिन्छ, किनकि जीवन हाम्रो हो, जिन्दगी हाम्रो हो। त्यसैले आफ्नो जिन्दगीलाई आफै साथ दिँदै जिन्दगीलाई माया गर्नुहोस्, जिन्दगीलाई माया गरौँ। धन्यवाद। अहिले सुन्नुभएको सन्देशमूलक कथा जिन्दगीलाई माया गरौँ, जिन्दगीको महत्त्वलाई प्रष्ट पार्दै आत्महत्या गर्नु हुँदैन भन्ने सन्देश समेटिएको विद्या खड्काले लेख्नुभएको कथा। अब फेरि अर्को कथाको वाचन सुनाउँछु। शिशिर पराजुलीले लेख्नुभएको कथा, छोटो कथा प्रेमपत्र। कथा यसरी सुरु हुन्छ। सम्झिनेले सम्झियो औपचारिकताको लागि, बालेर सधैँ दियो औपचारिकताको लागि। उसलाई आइन्दा सम्झेर म कहिले कलम चलाउने छैन। आज अन्तिम पटक मेरो मसी बग्दैछ केवल औपचारिकताको लागि। जीवनकी अभिन्न अङ्ग अनि मुटुभित्र सीमित मेरी एकतर्फीय प्रेमिकालाई असीमित मायाका सौगातहरू अनि अटुट सम्झनाका लहरहरू। मनभित्र कुण्ठित बनेर व्याकुल रहेका मेरा निर्दोष भावनाहरू अनि मनभित्रका यी बोझिला र चोटिला भावनाहरू आज मन बाहिर निस्किएर स्वतन्त्र हुन आतुर छन्। कसरी सम्बोधन गरौँ म तिमीलाई? लाग्दैछ तिमीलाई सम्बोधन गर्ने बेलामा शब्दकोशमा रहेका यी शब्दका भण्डारहरू रित्तिएका छन् अनि मौन बनेको छ मेरो कलम पनि। त्यसैले त तिमीलाई सम्बोधन गर्न कुनै शब्दहरू नै भेटिरहेको छैन। यो प्रेम पत्र कोरिरहँदा प्रत्येक शब्द लेख्दा मैले लिने हरेक श्वासमा तिम्रो प्रेमको मिठो बासनाको अनुभव गर्छु म। यो पत्र लेख्दै गर्दा मेरो शरीरमा भइरहेका सम्पूर्ण क्रियाकलापहरू तिमीप्रति नै लक्षित रहेका छन्। यो ढुकढुक गरिरहेको मुटु तिम्रै नाममा धड्किरहेको छ अनि मेरो ओठले सेकेन्ड सेकेन्डमा तिम्रै नाम उच्चारण गर्दैछ। मेरो शरीर मसँग भए पनि यो शरीर चलाउने मुटु तिमीले चोरेर लगेकी छौ। के तिम्रो मुटुमा मेरो मनमा चलिरहेका यी तरङ्गहरूको आवाज आएको छ? उत्तर थाहा छैन। त्यही पनि यो प्रेम पत्र कोर्दैछु एउटा झिनो आशामा कि तिमीले कुनै दिन मेरा भावनाहरू अवश्य बुझ्नेछौ अनि मेरा चाहनाहरूलाई मृत्युदण्ड दिने छैनौ। केही सपनाहरू यस्ता हुन्छन् जो विपनामा साँचो साबित भइदियोस् जस्तो लाग्छ, तर केही विपनाहरू यस्ता भइदिन्छन् जुन सपनामा पनि देख्न र भोग्न नपरोस् झैँ लाग्छ। हो, त्यस्तै भएको छ तिमी अनि म बीच पनि। तिमी मेरी सपना हौ जसलाई विपनामा मसँगै राखेर जिन्दगी बिताउन चाहन्छु।
तर तिमी कहिले मसँग हुन नसक्ने र तिमी अर्कैको भइसकेको कुरा चाहिँ विपना बनेको छ, जसलाई म सपना र विपनामा पनि देख्न र भोग्न नपरोस् झैँ लाग्छ। माया त भाग्यमा लेखेको हुनुपर्ने रहेछ, कोही कसैका लागि तडपिएर आफ्नो नहुँदो रहेछ। शिशिर ऋतुमा नाङ्गिएको प्रकृति जसरी नै एक्लोपनले नाङ्गिएको मेरो मन अनि वसन्तमा सजिएकी प्रकृतिमा पनि नाङ्गिरहेको मेरो मनलाई शरदमा आउने भेलले बगाउने गर्छ आँसुको रूपमा। तिमीहरू कसैको भइसक्यौ भन्ने थाहा हुँदाहुँदै पनि मेरो यो मनले तिमीलाई आज पनि उत्तिकै माया गरिरहन्छ। मानिसलाई आफ्नोपनको आभास गराएर कहिल्यै टाढिँदैन भन्ने सुनेको थिएँ, तर सकेसम्म आफ्नोपनको आभास गराएर असीमित मायाका किरणहरू मेरो मुटुबाट प्रभावित हुँदा पनि टाढा जानेसँग मेरो मनले पनि हार मान्दो रहेछ। जुन दिन तिमीलाई देखेको थिएँ त्यस दिन जीवनमा प्रेम भन्ने शब्दले प्रवेश पाएको थियो। जीवनमा प्रवेश त प्रेमको मात्र भएको थियो, तर तिमी मेरो हुँदैनौ भन्ने थाहा पाएदेखि जिन्दगीमा एक थोक बनेर आएको प्रेमले सबै थोक लिएर गएको छ। मेरा हरेक श्वासका झोका तिमीप्रति समर्पित छन् अनि अत्यन्तै प्रगाढ र गाढा पनि छन्। मैले तिमीलाई निस्वार्थ माया गरेको छु अनि मैले तिमीलाई जबरजस्ती पाउने चेष्टा पनि गरेको छैन। तिम्रो न्यानो काखमा असीम माया पोख्ने चाहना हुँदाहुँदै पनि आफ्नो सिरानीमा आँसु पोख्न पुगेको छु, तर म दुखी छैन, किनभने प्रेम स्वीकार हुनु मात्र प्रेम होइन। जसलाई प्रेम गरेको छ उसको खुसी देखेर रमाउनु नै सबैभन्दा निश्चल अनि निस्वार्थ प्रेम हो। यो मनसँग पनि मेरो सिकायत छ। आज मन पीडामा छ अनि पीडा दिनेवाला मेरो मनमा छ। तिमीले मलाई कहिले स्वीकार्दैनौ भन्ने थाहा हुँदाहुँदै पनि म आज पनि तिम्रो मायामा रम्दैछु। सधैँ म दुःखलाई त्याग गर्न खोज्थेँ, तर दुःख र आँसु नै मेरो साथ रहेछ। तिमीलाई म न छोड्न सक्छु अनि न त त्याग्न नै। बस मेरो मुटुमा विषालु सर्प झैँ तिम्रो यादको मायाले डसिरहेको छ अनि आगोको ज्वालासरी यो मन जलिरहेको छ। र अन्तिममा म भन्दिनँ तिमीलाई मैले जति माया अरू कसैले नगर्ला, तर यो प्रणय दिवसमा यो बाचा भयो, मैले तिमीलाई जति माया अरू कसैलाई गर्ने छैन। उही तिम्रो मायाको भिखारी शिशिर। अहिले हामीले वाचन सुनिरहेको कथाको शीर्षक थियो प्रेमपत्र। यसलाई शिशिर पराजुलीले लेख्नुभएको थियो। अब वाचन गर्दैछु बिशाल ओलीले लेख्नुभएको कथा कक्षा 12 को बिदाईको अनुभव। उहाँको कथा यसरी सुरु हुन्छ। 2 वर्षको अवधिमा 2 अर्बौंभन्दा धेरै यादहरू सँगालेको छु, तर पनि आज केही लेख्न खोज्यो प्रत्येक शब्द निशब्द बनिरहेका छन्। मनभित्र तपाईहरूसँग बिताएका प्रत्येक क्षणले तरङ्गको रूपमा अशान्ति पैदा गरिरहेका छन्। तपाईहरूसँग बिताएका ती प्रत्येक पलमा मुस्कानको रूपमा देखिने खुसी खै आज कहाँ हराएको छ? आज म निशब्द, एकोहोरो र एक्लो बनिरहेको छु। साथमा छ त केवल तपाईहरूसँगका यादहरू, जसले अनायासै आँखाको परेली भिजाउनुमा मद्दत गरिरहेका छन्। सोध्छ मनले, आखिर छुट्टिनु किन पर्छ? फेरि सम्हालिने कोसिस गर्छु। मिलन र बिछोडको पुल नै त हो जिन्दगी। सम्झन्छु त्यो दिन जसमा कक्षा 11 को सुरुकै दिन नयाँ कलेज, नयाँ साथी, नयाँ ड्रेस, नयाँ उमङ्गको साथ भित्रिएका थियौँ। न त कसैसँग चिन्जान थियो, न त कसैसँग प्रेम नै। तर प्रत्येक दिनलाई छितोल्दै तपाईहरूसँग आत्मीयता र असल साथीत्वको भावना बढाउँदै गयौँ। फरक विद्यालयबाट उद्देश्य एउटै लिएर भित्रिएका हामी आज एउटै विद्यालयबाट फरक उद्देश्यको साथ बाहिरिँदैछौँ। यो 2 वर्ष पनि यति छिटो बितेछ कि पत्तै भएन। अब आजदेखि हामी त्यो कलेज जाँदैनौँ, त्यसरी सँगै त्यो बेन्चमा बस्दैनौँ, साथीहरूसँग त्यसरी हाँस्ने रमाइलो गर्न चाहेर पनि सक्दैनौँ। त्यो क्यान्टिनमा गएर सँगै नास्ता खाने दिन अब कहिल्यै आउँदैन। ती शिक्षकले अब हामीलाई पढाउनु हुँदैन। उहाँहरूले अब यस्तो गर भनी कहिले हराउनु पनि हुँदैन, गाली गर्नु हुँदैन। त्यो कक्षामा टाँसिएका सामाजिक विषयका चित्रहरू एक्लै हुनेछन्। अब इको क्लबको सूचना सम्प्रेषण गर्न म कहिले तपाईँहरूको कक्षाभित्र चाहेर पनि प्रवेश गर्न सक्ने छैन। आज इको क्लबको बैठक छ है भनेर कहिले भन्ने छैन। विद्यालय ड्रेसमा होलीको दिन फेरि त्यसरी नै रङ लगाइदिन चाहेर पनि लगाइदिने छैन। साथीहरूले म कलेज आउँदैन भन्दा जसरी पनि आउनु, नत्र बोल्दिन भनेर अब कहिले भन्न पाउने छैन। विभिन्न कार्यक्रम सञ्चालन गरी त्यो स्रोत केन्द्रमा रमाइलो गर्ने दिन अब आउने छैन। त्यो गेटबाट किताबको झोला बोकेर साथीहरूसँगै अब चाहेर पनि प्रवेश गर्न सक्दैनौँ। तिनै साथीहरूसँगै विद्यालयबाट नगरपालिका स्तरीय कार्यक्रममा समावेश भएर ती प्रमाणपत्र प्राप्त गर्न सक्ने छैनौँ। ती धाराको पानी अब मिठो मानी खान पाउने छैनौँ। व्यवस्थापन संकायमा पढ्ने विद्यार्थीले विद्यालय छिटो बिदा भएर पनि त्यो बसको पर्खाइमा बिताएर रमाइलो गर्ने त्यो समय पाउने छैनौँ। कलेज जाने त्यो बाटोमा साथीहरूसँग हिँड्दै टिकटक बनाउन सक्ने छैनौँ। अब सायदै त्यो बाटोमा पहिले जसरी हिँड्दैन होला। को कता को कता। सायद अबको केही वर्षमा हामीमध्ये कोही अमेरिका, अस्ट्रेलिया र जापानको बाटोमा भेटिन सक्छौँ, तर त्यो कलेजको बाटो किताबको झोला बोकी हिँड्ने छैनौँ। अब पहिले जस्तो शिक्षक शिक्षिकाको त्यस्तै गाइड हामीले कहिल्यै पाउने छैनौँ। शिक्षकले बोर्डमा लेखेका कुरा अब फेरि कपीमा सार्न पाउने छैनौँ। तर केवल त्यो नेपाली अङ्ग्रेजी विषयमा म्यामहरूले पढाउँदा बोलेका ती शब्दलाई अनुसरण मात्र गर्न सक्नेछौँ। इन्टरभलको समयमा साथीहरूसँगै त्यो विद्यालयको फिल्डमा हामी हुने छैनौँ। हामीले पढ्ने कक्षामा अब 11 कक्षाका विद्यार्थीहरूले विस्थापित गर्नेछन्। अब चाहेर पनि त्यो बसमा विद्यालयदेखि घरसम्मको यात्रा गर्न सक्ने छैनौँ। तुलसीपुरको वीरेन्द्र चोक झर्ने विद्यार्थी अब चाहेर पनि बिजौरीसम्मको यात्रा तय गर्न सक्ने छैन। साथीसँग गृह कार्य गरेको छस् भनी सोध्ने, नोट सार्ने काम गर्न पाउने छैन। मात्र अब ती यादमा जिन्दगी बिताउन सकिनेछ। सबै साथीहरू यो लामो जिन्दगीको यात्रामा कहाँ कुन कुनामा पुगिने हो खै आज सम्झना पनि नरमाइलो लाग्छ। यो 2 वर्षको अवधिमध्ये 1 वर्षभरि मेरो खासै चिनजान कसैसँग भएको थिएन। जब हामीले हाम्रो दाई दिदीलाई विदाई कार्यक्रम गऱ्यौँ, त्यही दिनदेखि सम्पूर्ण साथीहरूसँग सहकार्य गरेर सम्बन्ध समधुर बनाउँदै गयौँ। मलाई जहाँसम्म लाग्छ मैले कहिले पनि त्यो 2 वर्षको अवधिमा कुनै पनि साथीलाई चोट पुर्याउने कार्य कहिले गरेन। तर थोरै के क्लबको नेतृत्व लिएकै कारण बारम्बार सूचना सम्प्रेषण गर्न आउँदा कतिलाई दिक्क लागेको थियो होला। तर अब हजुरले चाहेर पनि म आउने छैन भनिन्छ, सँगै बस्यो भने लाती लाग्छ रे। त्यसैले यो 2 वर्षमा पनि मबाट नजानेर वा भुलमा कसैको चित्त दुखाएको थिएँ भने अन्जानमा भएको गल्ती सोचेर माफ गरिदिनु। मेरो तपाईँहरूसँग रिसाउने र चित्त दुखाउने मनसाय कहिल्यै रहेन। साथै विद्यालयको शिक्षक शिक्षिकालाई पनि यो 2 वर्षको अवधिमा कहीँ न कहीँ केही दुःख दिएका थियौँ होला, तर आफ्नै सन्ततिले गरेको गल्ती सम्झेर माफी गरिदिनु हुन अनुरोध गर्छु। गुरु जजुर कलेजले मलाई धेरै कुरा सिकाएको छ, त्यही अवसर प्रदान गरेको छ। कैयौँ ठुला जिल्ला स्तरीय कार्यक्रममा सहभागी गराई ठुलो पुरस्कारको भागीदार बनाएको थियो। इको क्लबको अध्यक्ष बनी सक्दो केही नयाँपन विद्यालयलाई दिने जमर्को पनि मैले गरिरहेकै थिएँ। खै के कति गर्न सक्षम रहेँ, जे जति गरेँ विद्यालयको लागि नै गरेको थिएँ। हामीले जिन्दगीको एउटा यात्राको अन्त्य गरेका छौँ, अब नयाँ यात्राको सुरुवात गर्नु छ।
यो यात्रामा सँगै पढेको, लेखेको, घुमेको, साथ छुटेको, तर हामी बीचको सम्बन्ध र आत्मीयता होइन। जे होस्, राम्रो गर्नु, उज्जवल भविष्यको कामना। कहिले मलाई नबिर्सिनु, त्यो साथ नभुल्नु, हामीले गरेका ती बात नभुल्नु। सबैलाई आउँदै गरेको बोर्ड परीक्षाको भव्य सफलताको कामना। जिन्दगीभरि नभुल्नु है। सबै साथीसँग चाहेर पनि फोटो खिच्न नपाएको हुन सक्छु। आशा गरौँ हामी फेरि भेट्नेछौँ, हामी फेरि भेट्नेछौँ। बिशाल ओलि, तुलसीपुर 7, पर्सेनी दाङ, गुरु जजुर माध्यमिक विद्यालय। कक्षा 11-12 को पढाइ सकेपछि 2 वर्षको अन्तरालमा भएका पढाइका आत्मीय संवेदनाहरूलाई, साथीसँग शिक्षकहरूसँग भएका सम्बन्धहरूलाई मनोवैज्ञानिक तरिकाले विश्लेषण गरिएको कक्षा 12 को बिदाईको अनुभव शीर्षकको यो कथा बिशाल ओलीले लेख्नुभएको थियो। यसै गरी अब वाचन गर्ने कथाको शीर्षक छ भुवन आचार्यको कथा क्लासमेट। कथा यसरी सुरु हुन्छ। नमस्कार, म भुवन आचार्य, मेरो ठेगाना इलाम। मैले काल्पनिक संसारमा डुबेर यो एउटा लघु कथा क्लासमेट लेख्ने जमर्को गरेको छु। कृपया वाचन गरिदिनुहोला। धन्यवाद। साँझको शून्यतामा एक्कासी मोबाइलको घन्टी बज्छ। हातमा भएको चियाको कप टेबलमा राख्दै म मेरो हातलाई फोनको स्क्रिनतिर फोन उठाउनलाई पुर्याउँछु। एक्कासी रिङटोन बज्न बन्द हुन्छ र टिङ्ग गरेर म्यासेज आउँछ। आँखा खोलेर हेर्छु, लेखिएको हुन्छ, साने अनलाइन आऊ न। माथितिर नाम हेर्छु, अननाउन नम्बर हुन्छ। कहिले म्यासेज नआउने मेरो फोनमा मिस कल र म्यासेज दुवैको एकैपटक आगमन हुन्छ। मलाई साने भनेर सम्बोधन गर्ने मान्छे सम्झेर ल्याउँदा मेरो मस्तिष्कको दायाँ भागमा एउटै मात्र नाम याद हुन्छ। कक्षामा सधैँ साने भनेर बोलाउने उही अनुहार। मेरो मस्तिष्कले स्मरण गराए लगत्तै मनमा अर्को प्रश्न उठ्यो, मेरो नम्बर उनले कसरी पाइन्? साने नामले सम्बोधन गरे पनि हाम्रो सम्बन्धमा खासै कुनै उचाइ थिएन। हामी मात्र कलेजको क्लासरुमका चार दिवारभित्रका 3 महिना अघि भेट भएका नयाँ अनुहार थियौँ। हामी मात्र क्लासमेट थियौँ। हाम्रो पहिलो पटकको भेट पनि त्यही क्लासरुममै भएको थियो। नयाँ कलेजको पहिलो दिन मेन गेटबाट भित्र प्रवेश गर्न साथ मेरा नजर टक्क जुध्न पुगेको त्यस क्षण मलाई अझै स्मरण छ। झिमझिम गर्दै गरेका उनका ती परेलाभित्रका मृगका जस्ता सुन्दर नयनबाट मेरो नजर उनको अनुहार निहाल्नतिर लाग्यो। झट्ट हेर्दा इनोसेन्ट अनुहार, जसमा मिलेको नाक, पिपलपाते ओठ, चिउँडोको मध्य भागमा रहेको सानो तिलका कोठी, चम्किला हिम श्रृङ्खला जस्तै मिलेका दन्त लहरका साथ उनी मुस्कुराइरहेकी थिइन्। ग्रे कलरको कुर्ता सुरुवाल र सेतो सलको कलेज युनिफर्मको साथमा रहेकी उनी कुनै मिठो प्रेम कथाकी पात्रभन्दा कम थिएनन्। लभ एट फर्स्ट साइटको सिन हिन्दी फिल्महरूमा खुब हेरेको थिएँ। त्यस क्षण प्रत्यक्ष अनुभव गर्न पाएँ। रोकिएका मेरा कदमहरू अगाडि बढाएँ र उनको नजिक पुगेँ। उमेरको बढ्दो क्रमले होला मेरो स्वरमा पनि परिवर्तन आएको थियो। मिठो स्वर त पक्कै थिएन, तर पनि स्वर मिलाई मिलाई हाई मर्निङ भने। यसो गरिरहँदा आफूलाई आफैसँग हाँसो लाग्यो। उताबाट जवाफ आयो, गुड मर्निङ। मैले संवादलाई थप बढाउन चाहेर प्रश्न गरेँ, क्लास 11 हो? उनले मन्द स्वरमा भन्ने जवाफ दिइन् र तपाईँ पनि क्लास 11 नै हो भनेर प्रश्न गरिन्।
मैले हो भन्ने भावमा मुन्टो हल्लाएर कक्षामा प्रवेश गरेँ। यसरी नै नयाँ कलेजका दिनहरू बितिरहेका थिए। हाम्रो अलिअलि कुराकानी कक्षामै हुने गर्थ्यो। उनी साथीहरूसँग हामी रहेको बेन्चभन्दा अगाडिको बेन्चमा बस्ने गर्थिन्। पहिलो क्लास एकाउन्ट, दोस्रोमा इकोनोमिक र तेस्रोमा नेपाली हुने गर्थ्यो। इकोनोमिकको क्लास भइरहेको बेला उनले कागजमा केही लेखेर मेरो हातमा राखिदिन् र अगाडि फर्किन्। यो सब मेरो साइडमा बसेको साथीले देख्यो र मतिर हेर्दै मुसुक्क हाँस्यो। मनको खुल्दुली शान्त पार्न नपढी बस्नै सकिनँ र हेरेँ। लेखिएको थियो, नेपाली पिरियडमा त बोर लाग्छ, क्यान्टिन जाउँ न ल। हतार हतार गोजी चेक गरेँ, पैसा बोकेको रहेछु, जाने निर्णय गरेँ अनि क्लास सकिन साथ हामी बाहिर निस्कियौँ। यसरी नै नेपाली पिरियड बङ्क गर्ने अनि क्यान्टिन जाने रुटिन बस्यो। हाम्रो एक अर्काप्रतिको आत्मीयता बढ्दै गयो। उनले मलाई मेरो नामबाट कम र सानै सम्बोधन गरेर ज्यादा बोलाउँथिन्। मलाई पनि उनको मन्द स्वरले सानै भनेर बोलाएको खुब मन पर्थ्यो। यसरी नै दिनहरू बित्दै गए। हामी बीचको सम्बन्ध यति नजिक भए पनि औपचारिक थिएन। प्रेम सम्बन्धको प्रस्ताव न उनले राखिन् न मैले नै राख्ने हिम्मत गरेँ। यतिकैमा दसैँ तिहारले कलेज एक महिना बिदा भयो। बिदापछिका सुरु सुरुका दिन सामान्य नै रहे, तर पछिल्ला दिनहरूमा मेरो मस्तिष्कले उनकै मात्र विचार समेट्न थाल्यो। भनिन्छ नि, कुनै चिजको महत्त्व आफूसँग नभएको बेला ज्यादा हुन्छ। त्यस्तै कलेजमा हुँदा उनीसँग भेट भइरहेर होला उनको याद, माया, उनीसँगको सामिप्यताको त्यति वास्ता भएन। तर यो एक महिना लामो कलेज बिदाले जीवन कष्टकर बन्न पुग्यो। कलेज बिदा पश्चात म गाउँ आएको पनि आज 10 दिन भएछ। यतिका दिन उनीसँगका सम्झनामा मात्र दिन कटेका थिए। तर आज उनले फेसबुक एकाउन्ट खोलिछिन् र अनलाइन बोलाइन् भन्ने आशयमा मैले पनि फेसबुक चेक गरेँ। माथितिर एउटा रातो अङ्कमा एक लेखिएर नोटिफिकेसन आएको रहेछ। मैले नोटिफिकेसन आइकन खोलेँ। लेखिएको थियो, Mamata sent you a friend request. तत्कालै पेन्डिङमा बसेको रिक्वेस्ट एक्सेप्ट गरेँ। टेबलमा राखेको चिया चिसो भइसक्न लागेछ। मैले कप उठाउँदै चियाको अन्तिम चुस्की लिएँ। लगत्तै फोन स्क्रिनको माथितिर म्यासेज आइकन रातो भयो। तत्काल म्यासेज खोलेर हेरेँ। एकैपटक उनको नामबाट 9 भन्दा बढी म्यासेज आएको रहेछ। पढेँ, यत्तिका दिनसम्म तिमीसँग कुरा गर्न नपाउँदा म त पागल नै हुन लागेका थिएँ साने, I miss you र स्टिकर लगायतका म्यासेज थिए। पागल त म पनि हुन लागेको थिएँ। उनी सम्पर्कविहीन भइदिँदा रिप्लाई गर्न पाएको थिएन। उताबाट फेरि म्यासेज आयो, के हो साने, मसँग रिसाएको? म्यासेज सिन गरेर किन रिप्लाई नगरेको? र मैले पनि आफ्ना औँलाहरूलाई किबोर्डतिर चलाउन थालेँ। रिसाएको छैन, I also miss you more सानी, I love you भन्ने जवाब दिएँ। उताबाट जवाब आयो, I love you more. किन नारीहरू यति माया गर्छन् तर प्रेम प्रस्ताव आफै राख्दैनन्? यही कुरा सोच्दा सोच्दै उनले म्यासेन्जरमा कल गरिन् र हामी कलमै माया साटासाट गर्नतिर लाग्यौँ। अहिले तपाईँले वाचन सुनिरहनु भएको कथाको शीर्षक थियो भुवन आचार्यको कथा क्लासमेट। यो कथाको वाचन सँगसँगै यो भिडियोको लागि बिदा हुन्छु। हवस् त, नमस्कार। यहाँहरू सबैको दिन शुभ रहोस्।